प्रतिनिधिसभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योगमन्त्री उपस्थीत नभएपछि सांसदहरूले आपत्ति जनाएका छन्। नेपालमा आयोडिन भएको गुणस्तरयुक्त नुनको सहज सुलभ आपूर्ति तथा वितरणका सम्बन्धमा छलफल गर्न बिहिबार सिंहदरबारमा बसेको बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी उपस्थित नभएपछि सांसदहरूले आपत्ति जनाएका हुन्। मन्त्री उपस्थित नभएकै कारण सांसदहरूले धारणा राख्न नमानेपछि बैठक स्थगित गरिएको छ। बैठकमा माओवादीका सांसद सूर्यमान तामाङ दोङले उद्योग मन्त्रीको कार्यशैलीमाथि आफूहरूलाई शंका लागेको बताउनुभयो। समितिले बोलाउँदा पनि मन्त्री नआएकाले बैठक अघि बढ्न नसक्ने उहाँले बताउनुभयो। समिति सभापति अब्दुल खानले नुनको विषयमा छलफल गर्न बोलाउँदा पनि मन्त्री नआएकाले गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
हामीले मन्त्रीज्यूसँग पटक पटकको जो खालका कुराकानी गर्दै गर्दा हामी विगतमा मान्य मन्त्रीज्यूको कार्यशैली, उहाँको गतिविधि, उहाँको क्रियाकलापप्रति हामीलाई गम्भीर शङ्का लागेकै छ।
सबै प्रश्नहरू चाहिँ मन्त्रालयप्रति चाहिँ सिद्धियो होइन। यो लागू गर्न दिने कि नदिने, लागू किन गराउन चाहन्छ होइन, त्यतातिर गयो कि उहाँहरूको प्रस्तुति अनुसार त होइन हो नि, उहाँहरूले के चाहनुहुन्छ, यो अहिले जे छ जुन व्यवस्था जे छ त्यही ठिक छ भन्नुहुन्छ होइन, लागू दिनुहुन्न भन्नुहुन्छ।
आज पनि के भयो भने हामीलाई बिहान 8 बजे बोलाएको बैठकमा 9:30 सम्म हामी बस्दाखेरि पनि उहाँ नआउनु भइसकेपछि उहाँप्रति नै गम्भीर प्रश्न उठेको छ।
होइन, यो उहाँहरू मात्रै बोल्ने, उहाँहरूको मात्रै कुरा सुन्ने हो भने एउटा कुरा छ।
त्यस कारणले अब बैठक अगाडि बढ्दैन।
मान्य सदस्यज्यूहरू, आइसके पछाडि नुनको विषयमा अति नै संवेदनशील भएर हामीले निवेदनकर्ता साथीहरूको त्यसरी साल्ट ट्रेडिङको कुरा र मन्त्रालयको धारणा हामीले सुन्यौँ। मान्यज्यूहरूले उठाइराख्नु भएको कुरा बिहानैदेखि मन्त्रीज्यू किन आउनु भएन भन्ने कुरामा समितिको गम्भीर ध्यान आकर्षण भयो। मान्य मन्त्रीज्यूले समय दिए अनुसार उहाँले 8 बजे आउनुपर्ने, नआएपछि 9:30 बजे आउनुपर्ने, नआएपछि यस विषयमा स्वास्थ्य मन्त्रालय पनि जोडिएको हुनाले ऐन कानुन सम्बन्धी आज समितिको आजको बैठक यही स्थगित हुनेमा घोषणा गर्दछु।
मन्त्री उपस्थीत नभएपछि सभापति खानले बैठक स्थगित गर्नुभएको थियो।